झापाको दमकमा मुख्य कार्यालय रहेको मेची बहुउद्देश्यीय सहकारी संस्थाले आफ्ना सदस्य वा सदस्यका छोराछोरीले सहकारीका विषयमा विद्यावारिधि अर्थात पिएचडी पढ्न चाहेमा 1 लाख रुपैयाँ अनुदान दिने प्रस्ताव गरेको छ। संस्थाको 31औं वार्षिक साधारण सभाको प्रतिवेदन सार्वजनिक गर्दै अध्यक्ष नारायण प्रसाद भट्टराईले सदस्यहरूको सेवा सुविधा वृद्धिको प्रस्ताव गर्दै यस्तो योजना सुनाउनु भएको हो।
सदस्यहरूलाई दिइआएको सेवा सुविधा हामीले कायम राखेका छौँ। विगतमा यहाँहरूको हातमा हामीले दिएका थियौँ। सदस्यहरूलाई सेवा सुविधा दिने गरेको हामीले 30वटा शीर्षकबाट दिएका थियौँ। हामीले ती सेवा सुविधामा केही बढोत्तरी गरेका छौँ। त्यो के हो? सदस्य र सदस्यको छोराछोरीले सहकारी क्षेत्रलाई सहकारीको विषयमा पिएचडी गर्छ भने 1 लाख अनुदान दिने गरी प्रस्ताव गरिएको छ। हाम्रा सन्तानहरूले अब सहकारी क्षेत्र, सहकारीको विषय हिजो विद्यालयमा पढ्न पाइएन, उच्च शिक्षामा पढ्न पाइएन, भर्खरै केही विद्यालयहरूमा, केही महाविद्यालयहरूमा सहकारी विषयलाई प्रवेश गराइएको छ। त्यसलाई प्रमोट गर्नका लागि हामीले हाम्रो परिवारको कोही सदस्यले त्यसमा चाहिँ विद्यावारिधि गर्छ भने हामीले 1 लाखसम्म अनुदान दिने गरेको प्रस्ताव गरेका छौँ।
हरेक वर्ष साउन 28 गते वार्षिक साधारण सभाको प्रतिवेदन सार्वजनिक गर्ने प्रचलनलाई निरन्तरता दिँदै मेची बहुउद्देश्यीय सहकारीले चालू वर्षदेखि संस्थाको कार्यक्षेत्रभित्र एसईईमा जिल्ला प्रथम गर्ने एक विद्यार्थीलाई 50,000 रुपैयाँ प्रदान गर्ने र 4 जिपिए ल्याउने विद्यार्थीलाई 25,000 रुपैयाँ पुरस्कारको प्रस्ताव पनि गरिएको अध्यक्ष भट्टराईले घोषणा गर्नुभयो।
जिल्लाव्यापी रूपमा एसईईमा हाम्रो परिवारको छोराछोरीले प्रथम गर्छ भने रु 50,000 र एसईईमा हाम्रो सदस्यको परिवारका छोराछोरीले 4 जिपिए प्राप्त गर्छन् भने 25,000 सहयोग गर्ने गरेको हामीले निर्णय गरेका छौँ।
संस्थाको प्रकाशन विभागका संयोजक नरपति पाण्डेको अध्यक्षतामा आयोजित पत्रकार सम्मेलनमा चालू वर्ष मेची सहकारी आवास 2 कार्यक्रमलाई सञ्चालन गर्ने गरी 5 करोड़ रुपैयाँ बजेट विनियोजनको प्रस्ताव गरिएको छ। संस्थाले एकीकृत बस्ती विकासको अवधारणा अनुरूप 2 वर्ष अघि 28वटा आवास निर्माण गरी सदस्यहरूलाई बिक्री गरेको थियो। त्यस्तै संस्थाले मेची सहकारी जल उद्योग दर्ता गरी मसिनरी औजार जडान गर्ने कार्य भइरहेको र आगामी मंगिरदेखि व्यावसायिक उत्पादन शुरू गरिने सहकारीका अध्यक्ष भट्टराईले बताउनुभयो। संस्थाले पानी प्रशोधन र बिक्री शुरू गर्न 3 करोड़ 50 लाख रुपैयाँ लगानी गर्ने प्रस्ताव गरेको छ। वर्तमान अवस्थामा संस्थामा पर्याप्त तरलता मौजुदात रहे पनि कर्जा लगानी नभइरहेकाले बहुउद्देश्यीय प्रकृतिका व्यावसायिक योजनामा लगानी बढाउँदै लैजाने नीति अंगीकार गरी पानी उद्योग स्थापना गर्न लागेको प्रमुख कार्यकारी अधिकृत खोम प्रसाद बगालले बताउनुभयो।
अहिलेको सहकारी मापदण्ड 2082ले फेरि सहकारी बस्ती बनाउन पाउने गरेको कानुनी व्यवस्था भएको हुँदा अब हामी व्यवसायतिर, पैसालाई व्यवसायतिर कन्भर्ट गर्ने गरी त्यो चाहिँ योजनामा लागेका छौँ। सहकारी विद्यालयको अवधारणा यहाँहरू सुनिसक्नु भएको छ। खानेपानी त ठुलो लगानी हुँदैन। हामी करिब 3 करोडदेखि 3.5 करोडमा अब हामी 6 महिनाभित्रमा चाहिँ बजारमा खानेपानी उत्पादन गरेर ल्याइसक्छौँ। यसको 50% काम सम्पन्न भइसकेको छ।
यसैगरी सहकारी विद्यालय सञ्चालनका लागि समेत संस्थाले प्रारम्भिक अध्ययन शुरू गरेको र त्यसका लागि 2 करोड़ रुपैयाँ बजेट विनियोजन गरिएको अध्यक्ष भट्टराईले बताउनुभयो। सहकारी संस्थाले खाली रहेका जग्गाहरू भाडामा लिएर फलफूलका बिरुवा रोप्ने समेत नीति अघि सारेको छ। त्यसका लागि करिब 2 करोड़ रुपैयाँ विनियोजन गरिएको छ। संस्थाका सचिव राजेन्द्र प्रसाद दाहालले सहजीकरण गर्नुभएको सो पत्रकार सम्मेलनमा वितरित प्रतिवेदन अनुसार संस्थामा 17,817 जना सेयर सदस्य रहेका र 12वटा सेवा केन्द्र मार्फत सदस्यलाई वित्तीय सेवा प्रदान गरिँदै आएको उल्लेख छ। 39 करोड़ 70 लाख रुपैयाँ सेयर पुँजी रहेको संस्थामा सदस्यहरूको 3 अर्ब 78 करोड़ 85 लाख रुपैयाँ निक्षेप बचत मौजुदात रहेको प्रतिवेदनमा उल्लेख छ। गत आर्थिक वर्षमा संस्थाले 6 करोड़ 57 लाख मुनाफा गरेको प्रमुख कार्यकारी अधिकृत बगालले बताउनुभयो। सोही आधारमा करिब 7% दरले सदस्यहरूलाई सेयर बोनस प्रदान गरिने योजना रहेको बताइएको छ।
यो पटक चाहिँ हामीले नाफा कति पर्सेन्ट दिने भने काहीँ पनि लेखेको छैन। भएको नाफालाई चाहिँ तपाईँको दामासाले दिने भन्ने शब्द लेखेका छौँ। अहिले हेर्ने हो भने 7% नाफा पर्छ। अहिले चाहिँ हाम्रो जुन नाफा छ त्यो 7% नाफा पर्छ। त्यस कारणले यो चाहिँ हामी पनि पर्ख र हेरको नीतिमा छौँ।